यीशु ख्रीष्टलाई भन्दा पनि यीशु ख्रीष्टको जन्मदिनलाई धेरै मान्थ्यो होला। त्यसै कारणले बाइबल के छ भन्दाखेरि यीशु ख्रीष्टको जन्मको डेटको बारेमा साइलेन्ट छ। जहाँ बाइबल साइलेन्ट छ त्यहाँ हामी पनि साइलेन्ट हुनु, हामी पनि चुपचाप रहनु पर्दछ। आमेन। तर संसारमा हामी हेर्दछौँ भने संसारमा धेरै ठुला ठुला मानिसहरू जन्मेको कुराहरू हामी सबैलाई थाहा छ। धार्मिक क्षेत्रमै भर्ने हो भने सिद्धार्थ गौतम 563 बीसीमा नेपालमा जन्मेको हामी सबैलाई थाहा छ। हामी बुद्धको बारेमा धेरै धेरै थोरै पढ्दै आएको पनि कुराहरू हो। महावीरको कुरा हामी हेर्छौँ भने जैन धर्म अनुसार 599मा महावीर इन्डियामा जन्मिएको। साथसाथै पैगम्बर मोहम्मद 570 एजीमा के छ भन्दाखेरि चाहिँ मक्का भन्ने ठाउँमा जन्मिएको कुराहरू इतिहासमा हामी हेर्छौँ भने यो कुराहरू पाउँदछौँ। उहाँहरू जन्मेको बारेमा उहाँहरूको धर्मशास्त्रले के बताउँदछ त्यो मलाई थाहा भएन, तर मैले पढेको, हामीले पढेको धर्मशास्त्र बाइबलले हाम्रो प्रभु येशू ख्रीष्ट कसरी कति बेला जन्मनुभयो भन्ने विषयमा चाहिँ के छ भन्दाखेरि चाहिँ के भनेको छ भन्दाखेरि अघि पढेको गलातीको 4:4 यहाँ यसरी उल्लेख गरेको छ, समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। आमेन। ठिक समयमा परमेश्वरले पुत्र प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। यो बाइबलमा उल्लेख गरेको कुरा हो, मेरो खल्तीबाट भनेको, मेरो इच्छाबाट भनेको, मेरो मनको कुरा होइन। ठिक समयमा बाइबलको धेरै विद्वानहरूले के भन्ने गर्छ, यो ठिक समय भनेको चाहिँ के हो त, यो राइट टाइम भनेको चाहिँ के हो त? धेरै विद्वानहरूले यसको विषयमा लेख पुस्तकहरू लेखेका छन्। त्यसमा हामी सबैलाई थाहा छ, हामी तामाङहरूको एकजना क्रिस्चियन लेखक दिलबहादुर तामाङ सरले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ ठिक समय भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ म विस्तृत रूपमा तपाईँलाई बताउने छु। जुन बेला चाहिँ प्रभु येशू ख्रीष्ट जन्मिनुभयो त्यति बेला चाहिँ संसारमा रोमी शासकहरूले शासन गरिराखेको थियो। तपाईँलाई थाहा छ, युरोपको प्रायःजसो आधी भाग, एसियाको प्रायःजसो भूभागहरू रोमी साम्राज्यले राज्य गरिराखेको थियो। तपाईँलाई थाहा छ, संसारको सबैभन्दा धेरै शासन गर्ने राज्य नै कुन हो भन्दाखेरि चाहिँ रोमी शासकहरू। उनीहरूले लगभग 1400 वर्षसम्म संसारमा राज्य गरे हुन्छ, होइन, राज्य गरे भन्छ उनीहरूले 1400 वर्षसम्म। अनि जुन बेला चाहिँ रोमीहरूले शासन गरिरहेको थियो त्यही बेला चाहिँ प्रभु येशू ख्रीष्ट के गर्नुभयो, जन्मिनुभयो। अनि रोमीहरूले शासन गर्दाखेरि रोमीहरूको एउटा धेरै कामहरूमध्ये चाहिँ के हो भन्दाखेरि चाहिँ उनीहरूले पानी जहाज बनाउने, उनीहरूले शासन गरेको ठाउँमा चाहिँ ठुलो ठुलो रोडहरू बनाउने गर्थ्यो। अनि त्यति नै बेला प्रभु येशू ख्रीष्ट जन्मिनुभयो। किन थाहा छ त्यो के हो? किन प्रभु येशू ख्रीष्टले त्यो समयलाई किन छान्नुभयो भन्दाखेरि चाहिँ त्यति बेलाबाट एउटै मात्र शासकले, एउटै मात्र साम्राज्यले संसारमा शासन गरिरहेको थियो, त्यो रोमी शासकहरूले, जसको कारणले गर्दा उनीहरूले गरेको कामको कारणले गर्दा ख्रीष्ट येशूको सुसमाचार विभिन्न ठाउँमा द्रुत गतिले पुग्नको निम्ति मद्दत पुर्याएको छ। उनीहरूले बनाएको रोडको कारणले गर्दा, उनीहरूले बनाएको पानी जहाजको कारणले गर्दा के गरेको छ भन्दाखेरि चाहिँ सुसमाचार पुर्याउनलाई एकदम फास्ट, एकदम द्रुत गतिले सुसमाचार पुर्याउन सहायक मिलेको थियो। अनि त्यति नै बेला तपाईँलाई थाहा छ, संसारमा बौद्धिक रूपमा ग्रिकहरूले शासन गरिराखेको थियो। रोमीहरूले शासन गर्नुभन्दा अगाडि लगभग 300 वर्ष तपाईँलाई थाहा छ ग्रिकहरूले शासन गरिसकेको थियो। राजा फिलिप अलेक्जेन्डर the ग्रेटको बाउ, जसको समयदेखि के छ भने रोमी ग्रिकहरूको साम्राज्य, ग्रिक साम्राज्य पतन नहुन्जेलसम्म उनीहरूले शासन गरिरहेको थियो। त्यति बेला 300 वर्षसम्म उनीहरूले शासन गरिसक्दाखेरि संसार चाहिँ एक प्रकारले ग्रिकमय भएको थियो। जुन मानिसहरूले ग्रिक बोल्दथ्यो त्यो मानिसहरूलाई के भन्ने गर्थ्यो भने शिक्षित मानिसहरू भन्ने गर्थ्यो, सभ्य मानिसहरू भन्ने गर्थ्यो। जो मानिसहरूले ग्रिक बोल्दैन त्यो मानिसहरू असभ्य मानिसहरू भन्ने गर्थ्यो। तपाईँले धेरै अगाडि सुन्नुभएको होला, पोखरामा भैँसीले पनि इङ्ग्लिस बोल्छ अरे, वाइ भन्छ अरे, थाहा छैन, थाहा छैन। त्यो समयमा त्यस्तो अवस्था थियो, सबै मानिसले ग्रिक जान्नुपर्ने, बुझ्नुपर्ने, जसको कारणले गर्दा के भयो भन्दाखेरि चाहिँ बाइबलको ख्रीष्ट येशूको जीवनी चाहिँ ग्रिक भाषामा लेख्न के भयो, सहायता मिल्यो। त्यसै कारणले सुसमाचार छिटो द्रुत गतिले ठाउँ ठाउँमा पुग्नलाई के भयो, सहायता भयो। अर्को क्षेत्रमा हेर्ने हो भने जुन बेला चाहिँ ख्रीष्ट येशू जन्मिनु भयो त्यति बेला चाहिँ धार्मिक क्षेत्रमा चाहिँ यहुदीहरूले अधिपत्य जमाइराखेको थियो। यहुदीहरू एउटै परमेश्वरलाई मान्दथ्यो, एउटै परमेश्वरमाथि विश्वास गर्दथ्यो। उनीहरू एक ईश्वरवाद धर्म मान्ने मानिसहरू हुन्।
उनीहरूले यावे परमेश्वरले मात्रै मान्दथ्यो, जसको कारणले गर्दा भविष्यमा आउने एकमात्र मसिहालाई संसारका मानिसहरूले स्वीकार्न के भयो? सहज भयो। त्यो समयलाई, जुन समय चाहिँ रोमी साम्राज्यले राजनैतिक रूपमा शासन गरिराखेको थियो, जुन समयमा अनि बौद्धिक क्षेत्रमा ग्रिकहरूले शासन गरिराखेको थियो, धार्मिक क्षेत्रमा जुन बेला चाहिँ यहुदीहरूले शासन गरिराखेको थियो, त्यति बेला नै ख्रीष्ट येशूको जन्म भयो। त्यो समयलाई चाहिँ बाइबलका विद्वानहरूले चाहिँ ठिक समय भन्ने गरेको कुराहरू हामी धर्मशास्त्र बाइबल अथवा विद्वानहरूले भन्ने गर्दछन्। प्रियहरू, यो भयो ख्रीष्ट येशू ठिक समयमा आउनुभएको कुराहरू। साथसाथै ख्रीष्ट येशू अब कहिले आउनुभयो, किन आउनुभयो भन्ने कुरा मलाई हामी सबैलाई थाहा छ, होइन? संसारमा किन आउनुभयो त? संसारमा स्वर्गको त्यो वैभवलाई, स्वर्गको त्यो अनि परमेश्वरको साथमा रहने अवसरलाई त्यागेर संसारमा किन आउनुभयो भन्दाखेरि बाइबलमा हामी हेऱ्यौँ भने धेरै, होइन, धेरै हामी त्यहाँ कारणहरू हामी त्यहाँ देख्न सक्छौँ। धेरै कारणहरू मध्येमा के छ भन्दाखेरि म तपाईँलाई छोटकारीमा बताउन चाहन्छु, उहाँ व्यवस्था पुरा गर्नलाई आउनुभएको थियो। आमेन। व्यवस्था पुरानो करारले के बताउँछ भन्दाखेरि ख्रीष्ट येशूको बारेमा बताउने गर्दछ। पुरानो करार चाहिँ नयाँ करारको एउटा छाया हो, जसले चाहिँ ख्रीष्ट येशू नयाँ करारमा आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ पुरानो करारमा विस्तृत रूपमा उल्लेख गरेको छ। त्यो व्यवस्था पुरा हुनु पर्दथ्यो, त्यसै कारणले गर्दा ख्रीष्ट येशू व्यवस्था पुरा गर्नको लागि आउनुभएको हो। दोस्रो नम्बरमा पिताको आज्ञा पालन गर्नको निम्ति हो। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, पुत्रलाई पठाउने उहाँले कोसिस गर्नुभयो, पुत्रलाई पठाइकन पुत्र संसारमा के गर्नुभयो? आउनुभयो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ संसारमा भएका हरेक मानिस जातिलाई पापबाट छुटकारा दिनको निम्ति ख्रीष्ट येशू आउनुभएको हो। आमेन। विशेष गरी हामी यहाँ धेरै जवानहरू छौँ। कति जवानहरूले प्रभुलाई ग्रहण गर्नुभएको पनि छैन होला सायद तपाईँहरूले। कति तपाईँहरूले प्रभुलाई राम्रोसँग चिन्नु भएको पनि छैन होला। हो, तपाईँहरू क्रिस्चियन परिवारमा जन्मिनु भएको होला। हो, क्रिस्चियन परिवारमा तपाईँ हुर्किनु भएको होला। तपाईँलाई क्रिस्चियन गीतहरू राम्रोसँग आउँछ, गाउन आउँछ, बजाउन आउँछ, तर तपाईँले ख्रीष्ट येशूलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छैन भने समय अहिले नै हो। किनभने ख्रीष्ट येशू प्रभु तपाईँ र मलाई उद्धार र मुक्ति दिनको निम्ति यस धरतीमा जन्म लिनुभएको प्रियहरू। किनभने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। जवानहरू जसले तपाईँलाई प्रभुलाई विश्वास गर्नुभएको छैन, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। यस्तो प्रेम संसारको अरू पिता, अर्को बाउले, आफ्नो आमाले, अरू मित्रले गर्दैन। त्यो प्रेम परमेश्वरले तपाईँ र मलाई गर्नुहुन्छ, तपाईँलाई गर्नुहुन्छ। त्यसै कारणले गर्दा के छ भन्दाखेरि परमेश्वर तपाईँको निम्ति आउनुभएको छ। तर के छ भन्दाखेरि चाहिँ हामीमा पाप भएको कारणले गर्दा हामी परमेश्वरदेखि अलग भएको थियो र छ, हैन? पाप भएको कारणले गर्दा परमेश्वरदेखि अलग भएको थियो। त्यसै कारणले गर्दा तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब तपाईँ र मैले परमेश्वरबाट टाढा भएको कारणले गर्दा नै हामीले के गर्नुपर्छ? परमेश्वरतिर फर्काउनको निम्ति, परमेश्वरतिर लानको निम्ति, परमेश्वरतिर डोर्याउनको निम्ति उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई पठाउनु भयो, है, पठाउनु भयो। अनि यदि आज तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभयो भने आज तपाईँ परमेश्वरको सन्तान हुनेछ। आमेन। जवानहरू जसले तपाईँले ख्रीष्ट येशूलाई राम्रोसँग विश्वास गर्नुभएको छैन, प्रभु र मेरो मुक्तिदाता भनेर स्वीकार्नु भएको छैन भने तपाईँहरूको लागि यो ठुलो अवसर हो। संसारमा भएको हामीले कमाउने धन दौलतले एक दिन हामीलाई उद्धार र मुक्ति दिँदैन प्रियहरू। तपाईँ र मैले सिकिरहेको शिक्षाले, तपाईँ र मैले गरेको पिएचडीले, होइन, पर्मानेन्टली हेड ड्यामेज भन्छ हो किन, त्यसले तपाईँ र मलाई कहिल्यै पनि उद्धार र मुक्ति दिँदैन। उद्धार र मुक्ति दिनको निम्ति परमेश्वर पिताले आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो। उहाँमाथि मात्र तपाईँ र मैले विश्वास गर्नुपर्छ। हामीहरूको धन दौलतले हामीलाई बचाउन सक्दैन। संसारका मानिसहरूले ज्ञान मार्ग, ध्यान मार्ग, काना मार्ग भनेर अध्ययन गर्ने गर्छन्, तर ख्रीष्ट येशूमा उद्धार र मुक्ति पाउनको लागि उहाँमा मात्रै विश्वास गर्नुपर्छ। अनि उहाँमा विश्वास गर्नेले अनन्त जीवन, उद्धार र मुक्ति पाउँछ। यो भयो हाम्रो जवानहरूले जसले प्रभुलाई विश्वास गर्नुभएको छैन। उसो भए हामी विश्वास गरेकाहरूको लागि के छ? हामी विश्वास गर्नेहरूको लागि के छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले एक ठाउँमा भन्नुभएको कुरालाई मलाई धेरै मनपर्छ। उहाँले के भन्नुभएको छ भने यूहन्ना रचित सुसमाचार यसको 13 अध्यायको 34 र 35 मा यसरी उल्लेख गरेको छ। तपाईले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। यूहन्ना रचित सुसमाचार यसको 13 अध्यायको 34 र 35 मा यसरी उल्लेख गरेको छ। यहाँ यसरी उल्लेख गरेको छ, मैले पढेँ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरू पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैमा सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। आमेन। किन परमेश्वरले हामी विश्वास गरेका प्रभुमा उद्धार र मुक्ति पाएका मानिसहरू साथसाथै हामी अगुवाहरूको लागि के छ भन्दाखेरि चाहिँ परमेश्वर के पनि चाहनुहुन्छ भने तपाईँ र म एक आपसमा मिलेर बसेको उहाँ देख्न चाहनुहुन्छ। हामी एक आपसमा मिलेर बस्यौँ भने मात्र हामीहरू के छ ख्रीष्ट येशूको चेला हुने प्रमाणित गरेको कुराहरू हामी त्यहाँ पाउँदछौँ, यहाँ पाउँदछौँ। त्यसै कारणले गर्दा प्रियहरू, यसको लागि म तपाईँहरूलाई एउटा ज्वलन्त, एउटा जिउँदो उदाहरण दिन चाहन्छु। प्रभु येशू ख्रीष्टका 12 जना चेलाहरू थिए। त्यो 12 जना चेलाहरूमध्ये तपाईँले प्रायः जसो चेलाहरू चाहिँ एउटै पृष्ठभूमिका, एउटै ब्याकग्राउन्डका मान्छेहरू त्यहाँ देख्छौँ तपाईँहरूले। विशेष गरी गालीलको समुद्रमा जाल हान्ने जलारीहरूलाई, प्रायः जसो जलारीहरूलाई प्रभु येशू ख्रीष्टले आफ्नो चेला हुनको निम्ति बोलाएको कुराहरू हामी त्यहाँ देख्दछौँ। तर पढ्दै जानुभयो भने, चेलाहरूको विषयमा तपाईँले पढ्दै जानुभयो भने अर्कै किसिमका पृष्ठभूमि भएका त्यहाँ चेलाहरू पनि थिए। जस्तै मती के गर्ने गर्थ्यो? कर उठाउने काम गर्थ्यो, होइन? यहुदी दाजुभाइहरूबाट कर उठाएर रोमीहरूलाई पैसा बुझाउनु पर्थ्यो, कर बुझाउनु पर्थ्यो। यहुदीहरूको लागि चाहिँ यो चाहिँ एउटा वेश्याशालाको काम थियो। यहुदीहरूको लागि चाहिँ आफ्नै खुट्टाले आफ्नो खुट्टामा बन्जरले आफ्नै खुट्टामा हाने जस्तो थियो। यहुदीहरूको लागि चाहिँ यो चाहिँ के थियो? एउटा पापीले गर्ने काम थियो। यो काम मतीले गर्दथ्यो। तर अर्कै किसिमको अर्को ब्याकग्राउन्ड भएको त्यहाँ चेला पनि हामी त्यहाँ देख्दछौँ, जसको चाहिँ सिमोन कनानी भन्छ। त्यो सिमोन कनानी चाहिँ कसो थियो भन्दाखेरि चाहिँ रोमीहरूको लागि काम गर्ने यहुदीहरूको एगेन्स्टमा जहिल्यै पनि विद्रोह गर्ने मान्छेहरू थिए। तपाईँलाई थाहा छ, अन्तर करारको समयमा तपाईँले पढ्नुभयो भने मेकाबीहरूले रोमी चाहिँ ग्रिकहरूको विरुद्धमा विद्रोह गरेको कुराहरू तपाईँले पाउनुहुन्छ। यहाँ पनि के पाउँछौँ भन्दाखेरि चाहिँ अन्तर करारको विषयमा यहाँ पनि त्यति बेला पनि प्रभु येशू ख्रीष्टको समयमा पनि यस्ता यहुदीहरू थिए जुन यहुदीहरूले रोमीहरूको पक्षमा काम गर्ने मानिसहरूको विरुद्धमा लडाइँ लड्ने गर्थ्यो। हेर्नुहोस् त, मती र सिमोन कनानी वास्तवमा भन्ने हो भने यिनीहरू दुईजना एउटै पृष्ठभूमिका मानिसहरू थिएन। उनीहरूको पेसाको हिसाबले, उनीहरूले गरेको कामको हिसाबले उनीहरू एकले अर्कालाई घृणा गर्ने गर्थ्यो, हेट गर्ने गर्थ्यो, घिनलाग्दो काम गर्ने गर्थ्यो, एकले अर्कालाई मार्न पनि तयारी, यस्ता खालका मानिसहरू थिए। तर प्रभु येशू ख्रीष्टमा आउँदाखेरि परमेश्वरको राज्यमा त्यो दुवैजना एक भएर बसेको छ। आमेन। त्यसै कारणले गर्दा भजन सङ्ग्रह भजनको लेखकले के भन्छ? समाजको दाजुभाइहरू एक ठाउँमा मिलेर बस्नु चाहिँ कति मनोहर कुरा हो, कति राम्रो कुरा हो, कति असल कुरा हो भन्ने कुराहरू धर्मशास्त्र बाइबलमा हामी पाउँदछौँ। परमेश्वरलाई महिमा भएको छ। हाम्रो साथीहरूलाई यो बोलावट दिनुभयो। हाम्रो धादिङबाट आएका हामी प्रभुको जनहरू यसै सँगै बसेर सेवकाई गर्ने, कम्तीमा वर्षमा एकपल्ट भए पनि एकले अर्काको त्यो थेप्सी अनुहार हेर्नलाई हामीले यो मौका पाएका छौँ। परमेश्वरलाई महिमा भएको छ। हाम्रो साथीहरूलाई परमेश्वरले अझै आशिष गर्नुभएको छ। नेक्स्ट इयर योभन्दा आज भव्य हुन सकेको छ। यसरी एक आपसमा मिलेर बस्नको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको हो। हामीमा भिन्नता छ। यहाँ कोही प्रोटेस्टेन्ट होला, होइन? प्रोटेस्टेन्ट भित्रमा कोही के होला, ब्याप्टिस्ट होला, कोही हामी एङ्ग्लिकन होला, हामीभित्र पनि हो किन, कोही यहाँ क्यारिस्मेटिक होला, यहाँ पेन्टिकोस्टल होला, एजी होला। हामीहरूको सैद्धान्तिक कुराहरू कतिपटक मिल्दैन, तर ख्रीष्ट येशूलाई हेऱ्यो भने हामी सबैजना मिलेर बस्नु राम्रो कुरा हो भनेर चाहिँ धर्मशास्त्र बाइबलले बताएको छ, होइन? हामी कोही पहाडतिरको होला, के खान्छ ओ च्याङ्बा भन्ने होला, एउटा चाहिँ कोही चाहिँ अलिक तल बस्नेलाई राम्रो नेपाली बोल्नेहरू होला, कोही शिक्षित हो, यहाँ डाक्टर साहब देख्नुभयो, टियुबाट पिएचडी गर्नुभएको सर देख्नुभयो, हाम्रो यहाँ प्रेम सर हुनुहुन्छ, उहाँले अमेरिकाको प्रिन्सटन थियोलोजिकल सेमिनारीबाट पिएचडी गर्दै हुनुहुन्छ। यस्ता विद्वानहरू पनि छन्, हामी कोही नजान्नेहरू पनि छन्, तर प्रभुमा हामी सबैजना एक हौँ। हामी मिलेर बस्न पाएका छौँ।
प्रभुलाई महिमा भएको छ। कुनै चर्च धनी होला, कुनै चर्च गरिब होला, तर हामी सबैजना एक आपसमा मिलेर बसेको परमेश्वर चाहनुहुन्छ। त्रिएक परमेश्वरमा कहिले पनि भिन्नता आएन उनीहरूको बिचमा। पिता र पुत्र र पवित्र आत्माको बिचमा म ठुलो तँ सानो भन्ने कुरा आएन। उनीहरू मिलेर बसेको छ। परमेश्वर तपाईँ र हामीले पनि यही गरेको परमेश्वर के हुन्छ? चाहनुहुन्छ। हो, कतिपल्ट क्रिस्चियनहरूको बिचमा एकता हुन चाहिँ गाह्रो छ, गाह्रो मुला टिका त होइन, होइन? तरै पनि के छ, हामी एक आपसमा एकले अर्कालाई प्रेम गरेको परमेश्वर के छ? चाहनुहुन्छ। यो क्रिसमसको समयमा हामी सबैले क्रिसमस मनाउँदै गर्दा प्रियहरू के बुझ्नुपर्छ भन्दाखेरि कतिपटक चाहिँ हाम्रो क्रिसमस चाहिँ ख्रिस्ट बिनाको क्रिसमस हुनु हुँदैन। एकपटक एउटा बुढो बाजेको जन्मदिन मनाउनु पर्ने अवस्था आएछ। छोराहरूले, नातिहरूले, पनातीहरूले बुढो बाजेको क्रिसमस मनाउने, बर्थडे मनाउने जमर्को गरेछ। हुन्छ ल, सबै साथीभाइलाई बोलाएछ। बुढो बाजे आफ्नो कोठामा सिटिङ रुममा बसिराखेको, आज मेरो बर्थडे हो, सबैजना आउँछ, मलाई विस गर्छ भनेर चाहिँ सोच्दै बसिराखेको थियो। त्यति बेला चाहिँ के भनेछ भन्दाखेरि चाहिँ अनि बुढा बाजेको बर्थडे मनाउने बेलामा नातिको साथीहरू आएछ। नातिको साथीहरू आएपछि के भन्छ, नातिले के भन्छ, बाजे तपाईँ अलि बाहिर जानुहोस् न, मेरो साथीहरू आउँदैछ के, तपाईँ कस्तो अलि गनाउने थोके होइन, झुत्रो झाम्रो लगाएको मान्छे छ, तपाईँ अहिले जानुहोस् बाहिर, अलिक पर जानुहोस् न भनेछ अरे। बाजे सिटिङ रुमबाट अर्कै कोठामा पुगेछ अरे। त्यसपछि अर्को कोठामा पुगेपछि एकछिनपछि छोराको साथीहरू आएछ। छोराले के भनेछ, बुवा तपाईँ घर कोठा बाहिर जानुहोस् न, आँगनमा गएर बस्नु न भनेछ अरे। हुन्छ म आँगनमा गएर बस्छु भन्छ। त्यसपछि के गरेछन् भन्दाखेरि चाहिँ मेरो साथीहरू आउँदैछ भन्छ। अनि बाजे अब बर्थडे मनाउनु मान्छे जहाँ हुनु पर्यो त्यहाँ छैन, अब आँगनमा पुग्यो। आँगनमा बसिरहेको बेलामा के भन्छ भन्दाखेरि चाहिँ छोरीको साथीहरू छ, बुवा अलि ऊ त्यहाँ बगैँचाको रुखको फेदमा गएर तपाईँ बस्नुहोस्, मेरो साथीहरू आउँदैछ भनेछ। अनि मान्छेले के गर्छ, अब आफन्तले बगैँचाको फेदमा, रुखको फेदमा गएर बगैँचामा गएर बस्न थालेछ। त्यसपछि बर्थडे मनाउँदा, ह्याप्पी बर्थडे मनाउँदाखेरि बाजे खोइ भन्दाखेरि बाजे आरे कहाँ गयो? छैन। बाजे खोज्दा खोज्दा हैरान भयो अरे। कतिपटक हामीहरूको क्रिसमस पनि यस्तै हुनुहुन्छ प्रियहरू। हामी ख्रिस्ट यीशुलाई मनाउने भन्छौँ, ख्रिस्ट यीशुलाई मान्ने भन्छौँ, हाम्रो हृदयमा ख्रिस्ट यीशु बिनाको क्रिसमस मनाइराखेको हुन्छ। हाम्रो क्रिसमस त्यस्तो नहोस्, हाम्रो क्रिसमस चाहिँ ख्रिस्टमा केन्द्रित क्रिसमस हुन सकेको छ। जब ख्रिस्ट यीशुलाई केन्द्रित बनाएर कुनै काम गर्छ, त्यो काममा हामी सफल हुन्छौँ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको छ। होस्, धन्यवाद। जय मसीह। जय।